एक हप्ता अघि काठमाडौँबाट फोन गरेर दाङका जानकी चौधरीलाई छोराले भने, बुवा भुटेको तोरीको तेल र मसुरीको दाल पठाइदिनु सरले भन्नुभएको छ। सोमबार ललितपुरको सानेपास्थित पूर्व सचिव अर्जुन कार्कीको घरमा मृत फेला परेका विजय चौधरीका बुबा जानकी चौधरीले मंगलबार नेपाल खबरसँग भने, छोरासँगको त्यही कुराकानी नै अन्तिम रहेछ। 23 वर्षे छोराले आत्महत्या गरेको खबर सुनेपछि मंगलबार दाङबाट बसमा काठमाडौँ आउँदै गरेका उनी फोनमा राम्रोसँग कुरा गर्न सकिरहेका थिएनन्। 50 वर्षे चौधरीले आफ्नो जेठो छोरा गुमाउनु पर्दाको पीडा लुकाउन सकिरहेका छैनन्। फोनमा कुरा गर्दा गर्दै उनी लरबराएको र डाँको छोड्न खोजेको सुनिन्थ्यो, तर बसमा अन्य यात्रुसँग यात्रा गरिरहेकाले होला उनी सम्हालिन खोजिरहे झैँ लाग्थ्यो।
Are you all my personal dream?
विजय 5.5 वर्षदेखि पूर्व सचिव अर्जुन कार्कीको घरमा काम गर्न भनेर बसेका थिए। सोमबार कार्कीकी श्रीमती मुना र विजय सोही घरमा मृत भेटिए। घटनास्थलमा मुना रगतपच्छे र अचेत अवस्थामा भेटिन् भने विजयले झुन्डिएर आत्महत्या गरेको जस्तो देखियो।
Everything you know is in your mind.
कार्कीको घरको दृश्य देख्ने प्रहरी र अन्य धेरैले विजयले मुनाको हत्या गरी आफूले आत्महत्या गरेको प्रारम्भिक अनुमान गरे। त्यही खबर एकैछिनमा देश विदेश फैलियो। विजयका बुबा जानकीको कानमा केही घण्टामै त्यो खबर पर्यो। छिमेकीले सुनाएको त्यो अत्यन्त अशुभ खबरमा जानकी चौधरीले अहिले पनि विश्वास गर्न सकेका छैनन्। सोमबार अपराह्न नै घटनाबारे थाहा पाएपछि उनी विह्वल भए। उनको होस हराए जस्तै भयो। के गर्ने कसो गर्ने ठमाउन सकेनन्। सोमबारै काठमाडौँ हिँड्न भने सकेनन्। मंगलबार भने उनी बिहानै काठमाडौँ आउने बस चढे, बिरामी श्रीमतीलाई घरमै छाडेर। काठमाडौँ आएको करिब 7 वर्षको अवधिमा विजय 3 पटक मात्रै जन्म घर दाङ पुगेको जानकीले सम्झिए।
Are you all my personal dream?
Kathmandu आएको 5 वर्षपछि अघिल्लो वर्षको माघमा र तिहारमा घर पुगेका विजय त्यसअघि एकपटक नागरिकता बनाउन भनी गएका रहेछन्। बेला बेला फोनमा कुरा गर्ने गरेका विजय सहरमा आफू बसेको घर खुसी रहेको बताउँथे परिवार र साथीभाइसँग। काम राम्रो छ, घरमा भन्दा काठमाडौँ नै रमाइलो भन्थ्यो। जानकीले छोरा विजयका शब्द स्मरण गर्दै भने, अरू केही भनेको थिएन, सरहरूको कुरा खासै गर्दैनथ्यो, बेला बेला पैसा पठाउँथ्यो। अहिलेसम्म कति पैसा पठाए होलान् विजयले भनेर जानकी हिसाब अनुमान लगाउन सक्दैन। छोरा गुमाउनुको दर्दनाक पीडामा रहेका उनी सम्झिएका कुरा पनि राम्रोसँग भन्न सकिरहेका थिएनन्। केही दिन अघि माघीमा भने 20,000 रुपियाँ पठाएको उनले सम्झिए। विजय चौधरी दाङबाट करिब 15 वर्षको उमेरमा काठमाडौँ आएका थिए। छोराको जन्म मितिबारे पनि आफूलाई ठ्याक्कै याद नभएको जानकी बताउँछन्। 3 कक्षा पढ्दा पढ्दै बीचमै पढाइ छाडेका विजयलाई छिमेकी अश्विन चौधरीले एकजना सरलाई राम्रो मान्छे चाहिएको छ भनेर काठमाडौँ ल्याएका थिए। दाङको लमही नगरपालिका वडा नम्बर 2 साबिकको चेलाई गाविसका बासिन्दा जानकीका जेठा छोरा हुन् विजय। घरमा 2 भाइ र बुवा आमालाई छोडेर उनी काठमाडौँ पसेका थिए। विजयभन्दा जेठी एकजना दिदी बिहे भइसकेको छ। घरको जेठो छोरा, त्यसमाथि पनि सिधा स्वभावका उनलाई अश्विन चौधरीले काठमाडौँ ल्याउनुको कारण थियो तत्कालीन नेपाल सरकारका सचिव अर्जुन कार्कीको घरमा घरेलु कामदार राख्न। अर्जुन सरले इमान्दार र घरको रेखदेख गर्न सक्ने एकजना मान्छे चाहियो भनेपछि मैले मेरो ठाउँको सबैभन्दा सोझो मध्येको विजय चौधरीलाई छानेको हुँ, अश्विन चौधरीले नेपाल खबरसँग भने। पूर्व सचिव कार्कीसँग आफ्नो झन्डै 20 वर्षदेखि चिनजान रहेको उनले बताए।